एक वर्ष नियम लाउने, अर्कोपल्ट खारेज गर्ने, फेरि अर्को वर्ष नियम लाउने, अर्को वर्ष खारेज गर्ने, यसको औचित्य छैन।
चाहिने काम चाहिँ गर्नु छैन, नचाहिने कामको पछि चाहिँ कुदिरहेको छ खालि। अनि व्यापारी मोटाउने कुरा गर्न खोजिया हो कि?
सरकारको कानुन हो, सुरक्षा पनि हो, त्यो हिसाबले गर्दा मान्नुपर्ने हुन्छ। म चाहिँ यसमा त्यत्रो विरोध रहने छैन।
हाम्रो मानिस नेपालको अवस्थामा दुईटा हेलमेट मलाई ठिक लाग्दैन।
यदि तपाईँ दुई पाङ्ग्रे सवारी साधन अर्थात् स्कुटर तथा मोटरसाइकल प्रयोगकर्ता हुनुहुन्छ भने आजको स्टोरी तपाईँहरूको लागि। सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2081 को मस्यौदा तयार पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारिरहेको यो नयाँ नियममा दुई पाङ्ग्रे सवारी साधनमा हिँड्ने दुवै प्रयोगकर्ता अर्थात् चालक र पछाडि बस्ने प्रयोगकर्ताका लागि पनि हेलमेट अनिवार्य गर्ने बाध्यकारी नियम लागू गराउँदैछ। र आजको सन्दर्भमा यो नियम तपाईलाई कस्तो लाग्यो भनेर सवारी चालक र प्रयोगकर्ताहरू र विज्ञहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ।
यो नियममा ठिक होला, तर हाम्रो जनमानस, हाम्रो मानिस नेपालको अवस्थामा दुईटा हेलमेट मलाई ठिक लाग्दैन। यति गाह्रो हुन्छ कि र सबभन्दा के हो, किन गाह्रो हुन्छ भने अब दुईटा हो, सानो बच्चाको पनि हेलमेट लाउनु पर्ने भयो। हामीले सबभन्दा मुख्य सवारी साधन भनेको मोटरसाइकल हो नेपालको लागि। त्यही कारण हाम्रो उपत्यकामा छन् 14 लाख त मोटरसाइकल छ भनेपछि 14 लाखको मोटरसाइकलले 10 लाखले ल दुईटा हेलमेट लाग्यो चलाउनु पर्यो भने 10 लाख हेलमेट मगाउँदाखेरि एउटाको 2000 मात्र पर्ने, कति पर्ने भयो? कति हाम्रो सरकार, हाम्रो जुन क्रय शक्ति भनौँ न पैसा नि, जनताको पैसा कति खर्च हुने भयो भन्ने कुरा नि, एकैचोटि खर्च हुने भयो नि। किनभने आफ्नो श्रीमती होला, आफ्नो छोरा होला, हेलमेट नलाइकन चलाउनु नपाउने भयो, ट्राफिकले पहिला पनि ट्राफिक चिट काट्छ, चिट काटेपछि 500 जरिवाना गरिन्छ अहिले। त्यसले गर्दा हेलमेटको एउटा चिज हाम्रो जुन आर्थिक अवस्थामा पनि धक्का पर्ने भयो, धेरै खर्च हुने भयो। अर्को कुरा ट्राफिक पुलिसमा बस्दाखेरि अनुभव गरेको मैले, यो सवारी चालक, मोटरसाइकल चालकलाई एउटा छुट्टै नियम बनाउनु पर्छ। ट्रायल पनि हेर्नुहोस् न, एट घुमाउने पुगे, अलिकति जेब्राको माथि आउने सर ब्रेक हाने पुग्ने, ट्राफिक लाइटमै पुग्ने। जहाँ सुनसान छ, जहाँ खाल्डो छैन, जहाँ जेब्रा कसैमा मान्छे बाटो काट्ने कोही छैन, त्यहाँ सिकेर फिल्डमा आउँदाखेरि त्यो हजारौँ मोटरसाइकल आउने, गाडी आउने, मान्छे आउने, ठेला आउने, सबै आउने ठाउँमा चलाउन कहाँ सक्छ र? सर्वप्रथम त्यो दुईवटा हेलमेट भन्दा पनि एउटा ट्राफिक नियम शिक्षा दिनु पर्यो। सरकारले त्यो 2 अरब 3 अरब खर्च गर्नुभन्दा त त्यसको लागि हाम्रो जुन मोटरसाइकल चालकले सबैलाई ल निःशुल्क रूपमा हामीले शिक्षा दिने भनेपछि राम्रो हुन्छ। शिक्षा के दिने भन्दाखेरि उसलाई मोटरसाइकल स्पिडमा हाँक्न नपाउने 1 नम्बर, 2 नम्बर आएर अनि त्यो लेन अनुसार पालना गर्नुपर्ने, तेस्रो नम्बर एउटा मापसेको चलाउनु नहुने, 4 नम्बर पछाडि बस्ने मान्छेले पनि जुन अप्ठ्यारो हुने, अब मोटरसाइकल पछाडि बसिरहेछ, उसले मोबाइलमा चलाएर गफ गरिरहेको हुन्छ, अगाडि कस्तो अवस्था छ थाहा हुन्न उसलाई। अगाडिको चालकले के हुन्छ भने उसको ह्यान्डल हुन्छ, I contact हुन्छ, सडकमा हुन्छ। पछाडि बस्ने मान्छे I contact हुन्न, पछाडि बस्ने मान्छेले नियम बनाउनु पर्यो। पछाडि बस्नेले ड्राइभ गर्दाखेरि मोबाइल चलाउनु नपाउने, गफ गर्न नपाउने, अगाडि सडकमा I contact हुनुपर्ने र बस्दाखेरि समात्नु पर्ने। हामी नसमात्ने, हामी चट्ट यसरी बस्छ, गफ गरेर बस्छ, अब ब्रेक हान्दाखेरि लडिहाल्छ ऊ, कि उसको टाउको खतम हुन्छ कि हात ऊ बसिन्छ।
हेलमेटको कुरा गर्नुहुन्छ भने विदेशतिर हेर्नुहोस्, हेलमेट हाँक्ने पनि लाउनु पर्दैन। यहाँ त के भने पहाडी बस्ने मान्छेले पनि हेलमेट लाउँछु भनेर के के नै काम गर्छु भनेर सरकारले काम नभएको काम चाहिँ देखाउनु खोजेको हो। जरुरी नै छैन यो, होइन? किन जरुरी छैन भने नि हेलमेट लाएर के हुन्छ त? लायो भने के हुन्छ त? एक्सिडेन्ट कम हुन्छ? डेफिनेटली हुँदैन, होइन? हो त के भने एक्सिडेन्ट भएको मान्छे चाहिँ अलिकति इन्जुरीबाट बच्न सक्ने सम्भावना चाहिँ हुन्छ। तर यस्तो हेभी ट्राफिकमा चाहिँ नि त्यो मान्छेलाई चाहिँ तपाईँको उकुस मुकुस हुने ठाउँमा हेलमेट लाएर झन् उकुस मुकुस बनाइदिनु भयो भने झन् गाह्रो हुन्छ। चाहिने काम चाहिँ गर्नु छैन, नचाहिने कामको पछि चाहिँ कुदिरहेको छ खालि। अनि व्यापारी मोटाउने कुरा गर्न खोजिया हो कि होइन? किनभने हेलमेट तपाईँको लाउने चाहिँ नि नियम बनाउने बित्तिकै त यहाँ त हेलमेटको त सारा चाहिँ खेल पैसाको खेल हुन्छ यहाँ। त्यस कारण यो आवश्यकै छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
स्कुटीमा त एउटा हेलमेट त त्यसलाई मुनि पछाडि राख्न मिल्छ, मोटरसाइकलमा ठुलो मोटरसाइकलमा मिल्दैन।
अब बाटोमा राख्दा यो चाहिँ समस्या पहिला हामी म गौशाला बस्दाखेरि दुईवटा हेलमेट लगाएको नियम त्यहाँ हो। गौशाला बस्दाखेरि त्यो बेलामा मोटरसाइकल पछाडि बस्ने मान्छेको हेलमेट हराएर चौपट, अब लिएर आउँछ, हेलमेट खोयो भन्दाखेरि हरायो, हो पनि हो, उसले उसलाई लाने, उसलाई लाने कुरा समस्या। एउटा हेलमेट बढी हराउँछ एक नम्बर, दुई नम्बर आएर राख्ने समस्या छ हामीलाई, त्यो दुई नम्बर। तिन नम्बर आएर के हुन्छ भने क्रय शक्ति धेरै नै क्षति हुन्छ। अब कुनै मान्छे अब बाटोमा हिँड्नुभयो भने साथी तपाईँ आउनुभयो भने उसलाई गाडीमा चढ्ने बेलुका हुनसक्छ, अब उसलाई त हेलमेट छैन भने त ऊ चढेन। झन् यो पठाउलाई चाहिँ समस्या के समस्या भने तपाईँको जुन आफ्नो शरीरको जुन रोग हुन्छ नि मान्छेहरूको विभिन्न रोग हुनसक्छ, कोही बिरामी हुनसक्छ, त्यसमा हेलमेट लगाएको चिज तपाईँले लाउँदाखेरि तपाईँलाई रोग सक्छ नि त्यसमा त, र रोगको पनि हो नि उता, किन पठाउ र हाम्रो इन्डियामा धेरै छ अहिले त होइन, पहिले जस्तो होइन नि। पहिले त आफ्नै घरमा भए पो आफ्नो श्रीमतीको छोराको लाउने भए यो त मलाई ठिकै हुन्छ भनेपछि अब पठाउमा लाउने मान्छे इन्डियामा गर्ने मान्छेहरूले लाउने गरेर के हुने रहेछ भने उसले हेलमेट त बोक्नु पऱ्यो, उसले मान्छे पछि एउटा हेलमेट चेन्ज गर्न सकेन उसले त। अर्को कुरा के छ भने यसमा जुन हेलमेट लाउने कुरामा अब ट्राफिकले पनि के हुन्छ समस्या हुन्छ। पहिला हामीले हेलमेट एक नम्बर हेलमेट लाउने स्पिड हाँक्ने कुरा हेर्दाखेरि पछाडि हेलमेट लगायो कि लगाएन हेर्नुपर्ने अवस्था आयो। फेरि एउटा थप ट्राफिक प्रहरीलाई पनि थप ड्युटी पर्ने भयो।
नियम त ठिकै हो, तर रेगुलरली पोसिबल छैन यो कुराहरू। सबै मान्छेले कहाँ लगाएर हिँडिरहन्छ, कोही मान्छे कता गएर हुन्छ, सबैजनाले दुई दुईवटा हेलमेट किन्नलाई नि किन्न नि पर्छ नि त। अनि त्यही भएर काम छैन खासै, यो नियमै काम छैन। पहिला नि लागु भयो भने त एकताल, तर फेरि त्यसरी नै नियमै हटिसकेको थियो, फेरि लागु हुन्छ फेरि हट्छ। यो कुरामा चाहिँ स्योर हो म।
पछाडि बस्ने मान्छेले नि हेलमेट लाउने कुरा चाहिँ मलाई राम्रै लागेको छ। यो चाहिँ अब सेफ्टीको लागि हेर्दाखेरि चाहिँ हेलमेट राम्रो कुरो हो। हामी सधैँ यसरी हिँडिरहने मान्छेलाई अलिकति गाह्रो चाहिँ गाह्रै छ। अब यो लेगाडमा झुन्ड्याएर हुन्छ कि अब अलि झ्याउ चाहिँ झ्याउ नै छ। हेलमेट चोरी हुने केस चाहिँ एकदम बढ्ने सक्ने सम्भावना चाहिँ छ। दुई दुईवटा हेलमेट बोक्दाखेरि कि लक हाल्नु पऱ्यो, नत्र चाहिँ गाह्रै छ।
सरकारले यस्तो नियम ल्याउन लागेको यो तेस्रो पटक हो। यसअगाडि दुई पटकसम्म सरकारले दोहोरो हेलमेट लगाउनु पर्ने बाध्यकारी नियम लाद्न खोजेको थियो र यस्तो नियम अव्यवहारिक र अवैज्ञानिक भएको भन्दै सडकदेखि सदनसम्म चौतर्फी आलोचना भइसके पछाडि सरकार यो नियम लागू गर्नबाट पछाडि हटेको थियो र पुनः तेस्रो पटक पनि सोही नियम लाद्ने प्रयास गर्नुले व्यापारी पोस्ने कदम त होइन भन्ने मत पनि बलियो रूपमा उठ्न थालेको छ।
भोलि आएर ल हेलमेट टाउको फोटो भन्यो, पछि आएर ल खुट्टा टेक्यो, खुट्टा पनि यो फ्र्याक्चर यही नि फ्र्याक्चर भने यहाँ पनि लगाएर हिँड्ने त हामी। बस मिनी बस कारले दुर्घटना पऱ्यो भने आफू सेफ्टी हुन्छ। मोटरसाइकल चालक कसो हुन्छ, आफूले अरूलाई ठक्कर दियो भने आफू घाइते हुने, अरूले ठक्कर दियो भने आफू घाइते, डबल घाइते छ नि। यो मोटरसाइकल भनेको चिज, स्कुटी भनेको स्कुटी जुनसुकै भने त्यो भनेको चिज असुरक्षित यात्रा भन्छ, असुरक्षित सवारी चालक भन्छ, यात्रा हो त्यो मोटरसाइकल भयो स्कुटी। किनभने स्कुटी त अब झन् गाह्रो छ, मोटरसाइकल चालकको ठुलो चक्का हुन्छ, उसले खाल्डो खाल्डोमा चल्न सक्छ, स्कुटीमा सानो चक्का हुन्छ, उसले अलिकति ढुङ्गा लगाए पनि लडिहाल्छ त्यसलाई। तपाईँ बिहा भोज केही जाने बेलामा मोबाइल एउटा बोक्ने त कहाँ कहाँ राख्ने अवस्थामा यत्रो ठुलो हेलमेट बोकेर जानु पर्दाखेरि समस्या छ।
अब झन्झट लागे पनि सरकारको कानुन हो, सुरक्षा पनि हो, त्यो हिसाबले गर्दा मान्नुपर्ने हुन्छ। म चाहिँ यसमा त्यत्रो विरोध रहने छैन। मलाई चाहिँ यो ठिकै लागेको छ। अव्यावहारिक झन्झटिलो होला, तर यो सुरक्षाको हिसाबले हेर्ने हो भनेदेखि पनि नराम्रो चाहिँ होइन र सरकारको कानुन मान्नु हामी एउटा नागरिकको कर्तव्य पनि हो।
मलाई चाहिँ एकदम राम्रो लाग्छ, किन भन्दाखेरि अब कहीँ एक्सिडेन्ट हुन्छ, लड्यो भने अगाडिकोलाई कम चोट पऱ्यो भने पछाडिकोलाई पनि चोट पर्छ, त्यही भएर हेलमेट लाउनु राम्रो हो। झन्झटिलो त के, आफ्नो सुरक्षाको लागि त झन्झट हुँदैन, जस्तै हामीलाई लुगा लाउन झन्झट हुँदैन भने हेलमेट लाउन पनि हुँदैन।
त्यो हेलमेटको नाममा मान्छेले गर्मी भयो पैसा खर्च हुन्छ भनेर पातलो पातलो खालको लड्न साथ फुट्ने खालको हेलमेट पनि लगाएको देखाएको, नाम मात्रै हेलमेट। हेलमेटमा के हो? हेलमेट त अब हेलमेट लाउनुपर्छ भनेको छ, कस्तो हेलमेट त त्यो छैन हेलमेट त। त्यसले गर्दाखेरि त्यो समस्या आउन सक्छ। ट्राफिक नियम पालना गर्न सम्बन्धी शिक्षा सम्बन्धी सरकारले फर्स्ट सोचाइ त्यहाँ दिनुभयो भने हामी दुर्घटना कम गर्ने हो नि। दुर्घटना कम गर्न सक्यो भने मात्रै हामी कहाँ त्यो हेलमेट लाउनु पर्ने अवस्था हुन्न पछाडि त।
एक वर्ष नियम लाउने, अर्कोपल्ट खारेज गर्ने, फेरि अर्को वर्ष नियम लाउने, अर्को वर्ष खारेज गर्ने, यसको औचित्य छैन। यो कुनै हेलमेट व्यवसायलाई प्रोत्साहन गर्ने किसिमको देखिन्छ।
यो व्यवहारिक छैन, किनभने अब पछाडि बस्ने मान्छेले हेलमेट बोकेर हिँड्ने कुरो हुँदैन। अब बाइक हामी चाहिँ बाइक चालक हौँ भने हामीले दुईवटा हेलमेट बोकेर हिँड्ने कुरो पनि भएन। यो त तपाईँको के छ भने व्यापारीसँग मिल्यो होला, चलखेल गर्यो होला। अब सरकार त त्यही हो, उसलाई घुस कहाँबाट आउँछ। अब हेलमेटसँग चाहिँ तपाईँको हेलमेट व्यापारीसँग त्यो कुरा भयो होला, अब उसले त्यो सहमति गर्यो, त्यो ल्याउन खोज्यो।
यो हेलमेट सम्बन्धी अब व्हाट चिन्ह लाउने कुराहरू दुई किसिम हुन्छ। एक किसिममा सर साँच्चै जनतालाई दुर्घटना नपार्ने काम हो कि वा आर्थिक लोभ हो, होइन? त्यसले गर्दाखेरि यो चिज पनि हेर्नुपर्छ, सबै कुरामा हेर्नुपर्छ हामीले।